मान्य सभामुख महोदय, कर्णाली प्रदेशमा भएका दुईटा दुखद सवारी दुर्घटनाका बारेमा यस सभामा र यस सभाको बैठकभन्दा अगाडि पनि जानकारी भइसकेको छ। म घटनाप्रति दुःख प्रकट गर्दछु र घटनाका बारेमा विस्तृत कुरा गर्न चाहन्न। त घटनासँग सम्बन्धित कुराहरू मैले एक दुईवटा कुरा गर्नै पर्ने भयो सभामुख महोदय। दुर्घटना हुन्छ, दुर्घटनाका बारेमा दुर्घटना भइसकेपछि राहत तथा उद्धारको शैली कस्तो अपनाउने, कसरी प्रभावकारी बनाउने भन्दा पनि जनताले निर्वाचित गरेका जनप्रतिनिधित्व गर्ने व्यवस्थापिकामा विभिन्न तहमा आफ्नै प्रकृतिको चाहिँ के भने बहस भइरहेको छ। बहसभन्दा पनि विवादास्पद कुराहरू भइरहेका छन् सभामुख महोदय। मेरो भनाइ के हो भने घटना घटिसकेपछि त्यसको उद्धार गर्ने शैलीमा हामीले परिवर्तन गर्नुपर्छ। दैलेखको साङ्गेतडामा भएको सवारी दुर्घटनामा त्यसको खोज तथा उद्धार गर्ने सन्दर्भमा स्थानीय प्रशासन र स्थानीय चाहिँ नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाले जुन खालको भूमिका निर्वाह गर्यो त्यो प्रशंसनीय छ। तर राज्यको निकायले हेलिकप्टर कति बेला परिचालन गर्नुपर्छ भन्ने कुरा त्यसको एउटा चाहिँ के हो भने आकस्मिक योजना अथवा त्यसको तयारी, योजनाबद्ध तयारी चाहिँ त्यसको देखिएन। किनभने त्यस्तो बहाव भएको नदीमा सवारी खस्दा त्यो नदीले चाहिँ त्यो सवारीलाई बगाउने अथवा छेदविच्छेद पार्ने त्यस्तो अवस्थामा चाहिँ तत्काल उद्धारकर्मीहरूलाई हेलिकप्टर मार्फत त्यहाँ पुर्याउनु पर्ने जुन अवस्था हुन्थ्यो, तेस्रो दिन हेलिकप्टर लगेर घुमाउने काम भयो। उद्धारको यो शैली पटक्कै मन परेन। उद्धारको यो शैलीले पटक्कै पनि त्यस्तो खालका घटनाहरूमा चाहिँ मानवीय उद्धार हुन सक्दैन सभामुख महोदय। त्यस कारणले गर्दाखेरि यो कुनै विज्ञता भएको उद्धार शैली होइन। भोलिपल्ट पर्सिपल्ट नभेटिँदाखेरि चाहिँ ड्रोन परिचालन गरौँ, अरू मानवीय शक्ति परिचालन गरौँ, तर हेलिकप्टर चाहिँ के हो भन्दाखेरि गोताखोर तत्काल घटना घटेको 1-2 घन्टाभित्र गोताखोर चाहिँ त्यहाँ हेलिकप्टर मार्फत पुर्याएको भए सम्भवतः त्यो गाडी भेटिन्थ्यो। यो घटनाको कुरा भयो सभामुख महोदय। तर घटना घटिसकेपछि सार्वजनिक रूपमा जे खालका बहसहरू भए ती असाध्यै चाहिँ के हुन् भन्दाखेरि चाहिँ एकअर्कालाई आरोप लगाउने खालका बहसहरू बढी भए। सङ्घीय संसदमा प्रदेशसभा, प्रदेशको चाहिँ के हो भन्दाखेरि प्रदेश सभाका विधायकहरूप्रति कटाक्ष गरेर केही कुराहरू पनि आए। हाम्रो भनाइ के हो भने सङ्घीय संसदमा सङ्घीय संसदबाट सङ्घीय सरकारलाई जवाफदेही बनाउने त्यो आफ्नो जिम्मेवारी रहन्छ। प्रदेशसभामा यसभन्दा अगाडि घटना घट्दाको बखत प्रदेशसभामा बैठक भएको थियो। म स्मरण गराउन चाहन्छु, त्यस दिन प्रदेशको बजेट, त्यस दिन विनियोजन विधेयक र अर्थ विधेयक सहित बजेट पास गर्ने कार्यसूची रहेको थियो। त्यो कार्यसूची अन्तर्गत प्रदेश सभाको बैठक चलिरहेको थियो। प्रसङ्गवश त्यो बैठकमा माननीयहरूले चाहिँ आफूलाई लागेको कुरा आकस्मिक समयमा उठाउने काम भइरहेको थियो। त्यस क्रममा चाहिँ स्वकीय सचिवका कुरा पनि उठे। त्यो कानुन सम्मत तरिकाले कार्यान्वयन गर्ने हो भने गर्नु पर्यो, नगर्ने हो भने कानुन चाहिँ परिमार्जन गर्नु पर्यो भन्ने आशयबाट मान्य सदस्यहरूले कुरा उठाइराख्नु भएको थियो र त्यसलाई अतिरञ्जित गरियो र भनियो घटनासँग जोडिएर प्रदेश सभाका माननीयहरू विपदको बेला विपदमा घटेका घटनाहरूतिर ध्यान दिन छोडेर आफ्ना सुविधाहरूतिर बहस गरिरहेका छन् भनेर त्यसलाई चाहिँ अलिकति बङ्ग्याउने काम गरियो। त्यस कारणले गर्दाखेरि हामी सबै आफ्नो तहबाट निर्वाचित जनप्रतिनिधिहरू हौँ। जनप्रतिनिधिहरूले चाहिँ सकारात्मक सन्देश दिने कुरा हुन्छ। जनप्रतिनिधिहरूले एउटा प्रतिनिधित्व गर्ने थलोले अर्को प्रतिनिधित्व गर्ने संस्थामाथि प्रहार गर्ने खालका र त्यहाँका बहसहरूलाई, त्यहाँको बहसहरूको चाहिँ अन्दाजै नगरेर त्यहाँका बहसहरूका बारेमा चाहिँ छेउटो पनि थाहा नपाएर त्यसरी बोल्नु भनेको चाहिँ वास्तवमा चाहिँ त्यो आफ्नो क्षेत्राधिकारभन्दा बाहिर गएको सभामुख महोदय। संविधानले के भनेको छ? संविधानले चाहिँ हाम्रा तीन तहका चाहिँ समन्वयात्मक भूमिकाको परिकल्पना गरेको छ। त्यो अनुसार एकले अर्काको मामलामा जे कुरा समस्या छन् त्यसलाई चाहिँ समन्वयात्मक ढङ्गले सुधार गर्ने भयो। आफू प्रतिनिधित्व गर्ने थलोबाट अर्को कुनै संस्थाको बारेमा बोल्नुभन्दा पहिला त्यसका पृष्ठभूमि र त्यसका चाहिँ अरू विषयहरूमा पनि राख्न आवश्यक हुन्छ सभामुख महोदय। त्यस कारणले गर्दाखेरि कर्णाली प्रदेशमा भएका घटनाहरूका बारेमा हामीले दुःख प्रकट गर्नुपर्छ र राहत तथा उद्धारको शैलीलाई परिवर्तन गर्नै पर्छ। आज पनि कर्णाली प्रदेश सरकारले प्रयास गरेको होला, हामी अहिले नै चाहिँ प्रयास गरेको छैन भनेर आरोप त लगाउँदैनौँ।
तर प्रयास गर्नुभन्दा पहिला कुनै पनि घटना घट्दाखेरि चाहिँ त्यसको फोकल पर्सन के हो, त्यसको तयारी के हो, त्यसको बारेमा के गर्न सकिन्छ। आज त्यसको छुट्टै मन्त्रालय छैन, त्यसको छुट्टै मन्त्री छैन, किनभने समग्र सरकारको नेतृत्व गर्ने मुख्यमन्त्रीले नेतृत्व गर्दाखेरि त्यसको सहज परिचालनमा जटिलता हुन्छ सभामुख महोदय। त्यस कारणले त्यसलाई सहज बनाउने, राहत तथा उद्धारका काममा सहज बनाउने त्यो जिम्मेवारी चाहिँ प्रदेश सरकारको हो। त्यस कारणले गर्दाखेरि चाहे त्यो डोल्पाको घटनामा होस्, चाहे दैलेखको घटनामा होस् र सम्भावित अरू घटनाहरूमा पनि सरकारले आफूलाई राहत तथा उद्धारमा चाहिँ सम्पूर्ण तरिकाले, विश्वसनीय तरिकाले तयारी अवस्थामा राख्नुपर्ने आजको आवश्यकता हो। म अन्तिममा चाहिँ ती घटनाहरूमा मृत्यु भएका मृतकहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। सुर्खेतका नागरिकहरू, सुर्खेतका दुईजना दाजुभाइ नागरिकहरू छन्, त्यसै गरी कर्णाली प्रदेशका जति पनि नागरिकहरू छन् बेपत्ता भएका छन्, छिटोभन्दा छिटो खोज उद्धारमा अझै पनि हामी तदारुकताका साथ लाग्नुपर्ने आवश्यकता छ। राज्यले अझै गम्भीरतापूर्वक ध्यान दियोस् भन्ने कुराको चाहिँ म आफ्नो चाहिँ माग गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।